मैले भनेको चाहिँ बस्तीसँग जुधेर, पब्लिकसँग जुधेर, कसैको असहमति र झगडा हुँदा हुँदै हामी योजनाका कामको अगाडि बढाउन असमर्थ हुन्छौँ क्या।
होइन सर, त्यो के
हो, ठिक छ त्यो त।
कुरा बुझ्नुभयो नि?
अरे
गोली चलाएर लट्ठी बर्साएर विकास गर्ने मान्छे होइन म। यति बुझ्नुहोस्, मेरो नेचर त्यति मात्रै हो। मैले तपाईँलाई सहयोग गर्छु भनेको छु र कहिले?
ठिक छ, त्यो
त्यो टोलवासीसँग सहमति भएर त्यो पहिलो गरिराखेको छ।
अस्ति हामी गयौँ, जाँदाखेरि त्यहाँनिर मैले सुन्नु न,
हजुर,
नेता सहमत भएर भए त हुँदैन नि, नेता सहमत भएर हुँदैन।
होइन बस्ती।
के कार्यक्रम गर्ने त्यहाँ, कसरी गर्ने चेतना गर्नु त एकचोटि।
एउटा सामान्य सडक नाटकहरू हुन्छ।
अच्छा,
अनि त्यसमा अब जनप्रतिनिधिहरू हजुरहरू पनि त्यहाँ उपस्थित भएर
कहाँ हो यो परिवर्तन सङ्घ भन्ने चाहिँ?
यो अहिले कार्यालय चाहिँ 10मा छ।
यो सङ्घले चाहिँ के के काम गर्छ?
यसले चाहिँ अहिले गर्दै आएको चाहिँ त्यही दुर्व्यसन सम्बन्धी अनि अर्को चाहिँ सरसफाइ सम्बन्धी अरू जिल्लाहरूमा चाहिँ गरेको छ, यहाँ सुनसरीमा चाहिँ गरेको छैन।
ए, यो कहाँ यसको केन्द्र चाहिँ?
केन्द्र नै यहीँ हो सुनसरी।
अरू अरू जिल्लामा गरेको छ भन्नुभयो फेरि।
हजुर, अरू जिल्लाहरूमा चाहिँ अहिले खोटाङ अनि यता मोरङ विस्तार भएको छ।
अच्छा, उद्देश्य चाहिँ के राख्छ यो सङ्घले?
सङ्घले विशेषतः लागु औषध दुर्व्यसन सम्बन्धी अनि खेलकुद सरसफाइ अनि यही धरान नै।
यसको केन्द्र चाहिँ कहाँ हो? केन्द्र चाहिँ कहाँ हो? हो, केन्द्रको के अरे ऊ चाहिँ को हो लिडिङ? तपाईँ नै हो?
अध्यक्ष चाहिँ अहिले यता मोरङ जानुभएको छ,
तपाईँ चाहिँ के पढ्नुहुन्छ त्यहाँ?
म उपाध्यक्ष।
ए, 2 गते भनेको कहिले?
जेठ 2 गते शुक्रबार।
ए भरे फोन गर्नु, भरे म मिटिङमा छु।
ल एक नम्बर
हामी हजुरको लागि चाहिँ पछि फेरि पत्र लिएर आउँछौँ।
कोही पनि भयो म कहाँ
हस्, thank you.
हस्, thank you. ल सुनौ हजुर, तपाईँको के छ? त्यही हो
टेलरसँग सल्लाह गरेर, म अध्यक्षसँग सल्लाह गरेर मिलाइसकेको, यहाँ चिठी मिलाइवरी चिठी यहाँ आइसकेको छ।
पैसा के अरे?
अनि हजुरले फेरि म एकपल्ट
त्यसो भए ठिक छ
10 गते
बुझ्छु भन्नुहुन्थ्यो, अनि बुझ्नुभयो भनेर नि
पैसा। मैले फिल्डमा अनेस्ट म ढाँट्नेवाला होइन,
बुझ्छु भन्दै हुन्थ्यो। अनि यता
मैले बुझेको छुइनँ, बुझ्नु पऱ्यो चाहिँ भन्दै थिएँ, समय नै नमिलेको, निकै ताना तान छ, के गर्ने हो।
मङ्सिरदेखि कुरा हो। अनि यता निकै ग्याप भइसकेको छ। अनि के कसो भयो, मिलाउनु भयो भएन, के कसो, अब हाम्रो चाहिँ धेरै अल्झिसक्यो, धेरै गाह्रो परिसक्यो।
ल त्यो सेउती खोला पनि, त्यो सेउती खोला पनि दुलै दुलो बन सबै खनेर है, फेरि भात खानै पर्यो होला बिचरा।
सबैको समस्या हल भइरहेको छ। यसो भए कसरी के गर्नु, हजुरले यसो
पैसा मागेका छौँ हौ हामीले, केन्द्रलाई मागेका छौँ, हालिदियो भने गर्नु पर्थ्यो,
मध्यनजर गरिदिनुहोस् न।
होइन मेयर सर, यो अहिले चाहिँ हाम्रो कुरा अड्केको चाहिँ त्यो रेखाङ्कनमा कुरा चाहिँ, अनि तपाईँले स्थानीय ठाउँमै आएर एकपल्ट फेरि हेर्छु भनेर भन्नुभएको थियो।
होइन गरिएन।
त्यसकै हामीले 3 पल्ट भइसक्यो यहाँ आएको। अनि त्यो कहिले आउनुहुन्छ कि होइन भने एकपल्ट यहाँको कर्मचारीहरूलाई भनिदिएर तपाईँले रेखाङ्कन मात्रै गरिदिनु पायो भने त्यो चाहिँ अरू विद्युतले गर्छु भनेकै छ क्या।
आइहाल्यो।
त्यो नगरपालिकाले हामीलाई ठाउँ मात्रै यहाँ हो भनेर मात्रै भनिदियोस् भनिरहेको छ कि।
विद्युतको त विश्वासै लाग्दैन मलाई, त्यो त तार त मिलाउन सक्दैन, तार त मिलाउन सक्दैन, त्यो त तार त मिलाउन सक्दैन, के गर्नु
अब नलागेर के गर्नु, उनीहरू पनि सरकारी नै हो, उनीहरूले पनि गरिनु त गर्छ हामीलाई। सबै डकुमेन्टेसन भइसकेको छ क्या मेयर सर।
थाहा छ हौ। त्यो टेन्सन तपाईँको मात्रै टेन्सन कहाँ हो त, त्यो त मेरो पनि टेन्सन हो नि।
मेयर सर पनि जानुभएको हो नि त अस्ति।
यहाँ हजुरले ओके काम सुरु गरिहाल्छ।
एकपल्ट त्यो रेखाङ्कन मात्रै आउनु भएर हुन्छ कि अब तपाईँको यहाँ प्रतिनिधि कर्मचारी सरहरू गएर पठाएर हुन्छ कि होइन, त्यो गरिदिनु भयो भने त्यो चाहिँ यस्तो सुरु भयो है भनेर हामीले चाहिँ विद्युतलाई हामीले त्यो जानकारी गरायौँ भने उनीहरूले काम सुरु गरिहाल्ने भएको छ क्या। अनि त्यसपछि आउने होला सायद, अब कति हो बजेट लाग्ने, अब नगरपालिका कति बेहोर्ने, हामीले कति बेहोर्ने, विद्युतले कति बेहोर्ने भन्ने कुरा। त्यो अगाडि यहाँनिर अलिकति यहाँ समन्वयको अभाव भइरहेछ होइन।
अनि त्यो चाहिँ अब मेरो साहबले एकपल्ट यहाँ अब टिआलओहरू वडा अध्यक्ष सबै सहमत भइसक्नु भएको छ, सबै टिआलओमा कुरा पुगिसकेको छ, हामीले प्रतिवेदन पनि बनाएर बुझिसकेका छौँ।
बस्तीवासी मान्दैन होला, त्यो एक दुईजना भएर के गर्ने, माने राम्रो, मेरो पनि हो।
अब त्यही बस्तीवासीकै बस्ती
त्यो त्यो
होइन सर, 11 सहमति
बस्तीसँगै
त्यो त्यो
मिलाइसकेको छ।
उनीहरूले गरे हो नि त।
त्यो समस्या तपाईँहरूको मेरो समस्या हो होइन, तपाईँको समस्या नै मेरो समस्या हो।
हजुर हो, त्यही त हजुरको समस्या हजुरले
समस्या समाधान गर्नका लागि मैले कोसिस गर्नुपर्छ, गर्छु म।
त्यही त अब 84 आउनु लागिसक्यो होइन, 4 वर्ष पुग्नु लागिसक्यो।
त्यो 84 85 86 आइरहन्छ, त्यसले केही फरक पार्दैन होइन।
अनि के गर्ने हामी फेरि के भनेर हिँड्ने 84मा भन्ने भइसक्यो क्या।
84 84 85 86को कुरा त केही फरक पार्दैन, त्यो 90 हुन्छ, फेरि 95 94 आउँछ नि, ठुल्ठुलो कुरो हुन्छ,
त्यो त बढ्दै
अनि 79 अगाडि गरेको हामीले तपाईँसँग कुरा,
त्यसले केही गर्दैन, त्यसले केही गर्दैन, त्यसले केही गर्दैन। 84 आउने नआउने भन्ने कुराले
अनि यस्ता मुला हाई टेन्सन त हामी यसरी गर्नुपर्छ भन्नुभएको थियो र त्यसकै त्यही पछि पछि लाग्यौँ हामी पनि।
मैले नगरी अरू कसैले सक्दैन भन्नुहुन्थ्यो। अब सुरुमा
गर्ने नै हो, गर्ने मैले अहिले पनि गर्छु नै भनेको छु, तर गर्नलाई पैसा चाहिन्छ, पैसा नभएर
मैले त अरू अब कसैले अहिले निकै ग्याप भयो।
अनि
अनि यसो हजुरले अलिक सिरियसली गरिदिनुहोस् हजुर, तपाईँकै हातमा छ, अनि के गर्नु।
को नि त सक्छ कि सक्दैन। अब हेरौँ है, बस्तीसँग गर्नु नसक्ने हो क्या, अरू केही होइन।
हजुर
त्यो त बुझ्यो, त्यो त त्यही त बस्तीको
बस्तीसँग लडेर तपाईँको घर बजाउनुलाई अर्को घर भत्काउने खालको, अरूलाई अब्य जोखिममा पारेर तपाईँलाई राहत दिने भन्ने खालको काम चाहिँ मैले गर्न नसकेको खासमा चाहिँ।
यो कुरा चाहिँ यहीँ आएर हामीले 3 पल्ट भनिसक्यौँ होला, 3 महिना भयो।
मैले पनि यही उत्तर दिएँ होला नि।
हजुरले एकचोटि निरीक्षण गर्ने त्यही पर्खाइमा छु क्या हजुर हामी।
अस्ति पछिल्लो मिति भनेको चैत 7
निरीक्षण गरौँला, निरीक्षण गरौँला, तर त्यही त अब त्यहाँ पनि त्यस्तै छ, धेरै धेरै
यसो तपाईँ हामी
त्यही त कहाँनिर यो ब्याकग्राउन्ड प्रेसर हो कि तपाईँलाई कहाँ हो के हो भन्नुहोस् न एकपल्ट।
कुराहरू मलाई प्रेसर कसैले दिन सक्दैन, एउटा कुरा यति याद गर्नु।
त्यही त अनि छ भन्नुहुन्छ अनि कुरै अघि सर्दैन क्या।
मेरो विवेकले चाहे, मैले चाहेँ भने म होइन गर्छु। अब मलाई तपाईँले के अरे दबाब दिएर भावनामा बहाएर बग्ने मान्छे पनि होइन, दबाब दिएर हुने पनि होइन। अब प्रेसरको कुरा चाहिँ नगर्नु मसँग ल।
अनि कता कता अप्ठ्यारो लागेको हो कि।
मैले भनेको चाहिँ बस्तीसँग जुदेर, पब्लिकसँग जुदेर, कसैको असहमति र झगडा हुँदा हुँदै हामी योजनाका काम अगाडि बढाउन असमर्थ हुन्छौँ क्या।
होइन सर, त्यो के
हो ठिक छ त्यो त,
कुरा बुझ्नुभयो नि?
अरे
गोली चलाएर लट्ठी बर्साएर विकास गर्ने मान्छे होइन म, यति बुझ्नुहोस्। मेरो नेचर त्यति मात्रै हो। मैले तपाईँलाई नसहयोग गर्छु भनेको छु र कहिले
ठिक छ त्यसो भए त।
सबै सहमति भइसकेको छ सर।
छैन नि, होइन। तर त्यो अस्ति हामी गयौँ, जाँदाखेरि त्यहाँनिर मैले सुन्नु न,
त्यो टोलवासीसँग सहमति भएर त्यो पहिला गरिराखेको छ। हजुर,
नेता सहमत भएर भए त हुँदैन नि, नेता सहमत भएर हुँदैन बस्तीवासी।
होइन, बस्तीसँगै सहमत भएर पहिला मार्किङ पनि गरिसकेको कुरो हो नि त सर।
अब त्यसो हो भने त बनाउनु नि त, के छ र त त्यसमा, के छ र? तपाईँले सबै सकेको रहेछ त, होइन र?
त्यही त अड्किएको कुरै यहीँ छ क्या,
अड्केको भनेको हो।
हो, अब त्यसो भए सकेको छ भने मैले पैसा मागेको छु भने त, मैले
यहीँ आएछ।
होइन सर,
त्यही त।
पैसा मागेको पनि गएर मागेको छु, दियो भने भइहाल्यो।
पैसाको कुरो छँदैछ कि यहीँ केही त्यसो दिनुभएको हो, यहाँ प्राविधिक लगेर र उसले के अरे अलिकति केहीमा उसलाई पनि प्राविधिक इन्जिनियर लगेपछि
मैले भन्दैछु त, सामाजिक विवाद, मैले बुझेको चाहिँ सामाजिक विवाद हुँदा हुँदै काम गर्न असहज हुन्छ क्या।
त्यो पनि हो।
त्यो अस्ति एकजनाले हुँदैन भनेर
हामी भनेको जनताको प्रतिनिधि हो, सुन्नु न, जनताको प्रतिनिधि हो नि त। जनताको प्रतिनिधि भन्ने बित्तिकै म तपाईँको पनि प्रतिनिधि हो, साथै त्यहाँ बस्तीको पनि प्रतिनिधि होला।
हो, अब हामी पनि 900 घरकै पीडितै है, हामी पनि।
हो, त्यसले गर्दाखेरि सुन्नु न, यो विषयहरू भनेको चाहिँ यो घाँस बाँस कपाससँग जोडिएको मौलिक हकको विषयहरूमा चाहिँ सबै मान्छेलाई बचाउनु पर्ने दायित्व सरकारको हुन्छ क्या, होइन?
हो
तपाईँलाई न्याय दिने कुरामा मैले कोही कसैलाई चाहिँ पीडा दिनु मिल्दैन क्या, होइन? किनभने मौलिक हक त सबैलाई चाहियो नि त, घाँस बाँस कपास चाहिएन, होइन? ठुलो घर हुनेलाई मात्रै दिने भने सबै पीडित भयो, पीडित हो, सबै पीडित हो।
होइन, हामी पनि पीडितै छौँ। अब अहिले यो बत्तो चट्याङ पर्न थालिसक्यो अहिले, चट्याङ।
अब झन् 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 नदी,
उनीहरू दुईजना पीडित छ भने हामी के अरे हजारजना पीडित छ हामी, हजारवटा घर पीडित छ हामी।
अघि मैले दिएँ होइन कागज, के गर्न
उता खाजा दिइदिएको थिएँ कि नजान्ने भन्नु
पर्दैन, पर्दैन, पर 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 बस्नु, पर बस्नु, पर बस्नु, अहिले पर बस्नु।
पल्लो
अनि कस्तो भयो भने अब हामी चाहिँ 900 छौँ होइन, यत्रो पीडित हुँदा हुँदै तपाईँ चाहिँ एक दुईजनाले यसो गाह्रो भयो भनेर भन्नुहुन्छ, मौलिक हक त हो उनीहरूको, हाम्रो मौलिक हकको चाहिँ कुरा भएन क्या, त्यो चाहिँ व्यवस्था भएन क्या।
यसो गरौँ न त मेयर साहब भएन।
हो, फेरि मैले अस्ति पनि तपाईँहरूलाई भने यस्तो हुन्छ कि यो यस्तो कुराहरूमा अलिक अप्ठ्यारै हुन्छ हौ,
हजुर बुझेँ, त्यही भएर त एकपल्ट छलफलमा बसाउँ हो कि भनेर भन्दाखेरि
सजिलो कुरो त केही सजिलो सबै गाह्रै हुन्छ होइन, केही सहजीकरण गर्ने उसमा जानु पर्यो सर।
सजिलो हुँदैन, सजिलो हुँदैन, मलाई थाहा छ त्यो पनि। त्यही त सहजीकरण गर्नु भनेको त मैले, सहजीकरण गर्नु भनेको त
अलिकति मेरो साहबले सहजीकरण पुगेको छैन जस्तो लाग्छ।
त्यो
एकदम सहजीकरण।
त्यही त मिति दिनुहोस् न त।
अस्ति मेयर साहब हजुर जाँदाखेरि बोल्नुभयो नि एकजना उहाँ खरियाको टेलोको अध्यक्ष, मेयर साहबले त्यसैलाई वाच गरिरहनु भएको छ क्या, एकछिन तपाईँहरू चुप लाग्नु होइन, तर उहाँले पनि वडामा त के अरे सहमति छ भन्नुभएको छ होइन। यदि उहाँहरूले नै त्यो गर्नुहुन्छ भने हजुरकोमा ल्याउँछौँ नि त, हामी छलफल गरौँ। उहाँले भन्न खोजेको के चाहिँ रहेछ, हजुरसँग एकचोटि छलफलमा ल्याउँछौँ नि त उहाँलाई।
उहाँ आफै टियालो हुनुहुन्छ होइन।
त्यो खत्री हो, खत्री के नाम राजनलाई उयो भन्नुभयो।
त्यही त हाम्रो यो सुन्नु न, तपाईँहरूको केही गल्ती छैन, गल्ती हाम्रो हो। मैले बुझेँ नि, मैले स्वीकारेँ, गल्ती हाम्रो हो
हजुर
म यहाँ अफिसमै यहाँ माथि मेयर साहबको
नगरपालिका, तपाईँहरूको केही पनि गल्ती होइन, हाम्रो हो नि त, किन
होइन, हजुरको गल्ती भनेको छैन हामीले।
जानु न।
होइन त, हाम्रो गल्ती हो, मेरो गल्ती हो।
अनि उहाँबाट त्यो बोलिदिनु भयो, मेयर साहब त जानुभएको होइन, उहाँ गयो हुँदैन, उहाँ वडामा चाहिँ हुन्छ सहमति भनेर चिठी पठाएको छ, सबै मिटिङ गरेर मेयर साहब जाँदा के अरे यहाँ हामी दिँदैनौँ भनेर बोल्नुभयो।
हो
अनि त्यसैलाई चाहिँ मेयर साहबले विरोध हुँदाहुँदै म कसरी गर्छु भन्ने मानसिकताले त गर्छु भनेर जानुभयो।
हो,
अब त्यहाँ विरोध आयो, त्यही भनेर मेयर साहबले चाहिँ अब विरोध हुन्छ भने म किन गर्ने भन्ने एउटा उहाँको कन्सेप्ट बसेको छ होइन।
हो,
अब उहाँलाई हामीले ल्याउनु पर्यो नि त, के भनेर उहाँ सहमति दिनुभयो, मेयर साहब जाँदा किन हुँदैन भन्नुभयो त, त्यो कुरा पनि
यस्तो छ कि
त्यो
उहाँले भन्नु पर्यो।
सुन्नु न, त
चाहिँ छिटोछानो गरौँ न त सर।
हजुर,
गर्ने होइन, सुन्नु न, सुन्नु न,
उहाँ आइदिनुहोस् एकपल्ट कि त मिति दिनुहोस्।
कहाँ कहाँ असर पर्यो त्यो देखाउनु पर्यो उहाँहरूले।
त्यतिले गर्दा हाम्रो हेर्नु त 900 1100 घर परिवारको
मेयर साहबलाई
सुन्नु
चाहिँ
जबरजस्ती मेयर साहबलाई त्यहाँ दोष दिन उयो गर्न भनेर हामीले लाने पनि होइन,
न,
उहाँलाई पनि त कन्भिन्स गर्न सकिन्छ होला।
त्यहाँ सहमति लिएरै गर्ने हो।
अब म बोलौँ त अलिकति, ल ठिक छ, म बोलेँ है त।
हजुर हस्।
तपाईँहरूको पीडा छ, दुःख छ, धेरै वर्षदेखि हो सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर
जीवन सुब्बा मेरै साथी हो, झन्डै करेन्ट लागेर मर्नु पनि भयो होइन, झन्डै बित्नु भयो।
मरि पनि राखेको छन् सर।
एकजना भाइ तल अस्ति के अरे बोरपरालाई 4 वर्ष जति भयो होला करेन्ट लागेर बित्यो होइन, भइराखेको छ, त्यो भइराखेको छ है। अब यो इस्यु भनेको, यो हाई टेन्सन स्थानान्तरण गर्ने इस्यु भनेको नगरपालिकाको बसको कुरा होइन। नम्बर एकमा यो तपाईँले बुझ्नुहोस्, किनभने बजेटको कुराले पनि होइन है। अर्को कुरा सम्बन्धित निकाय हामी होइनौँ, विद्युतको त्यो तार छुने अधिकार पनि हाम्रो हुँदैन। त्यसले गर्दाखेरि सम्बन्धित निकायमा हामीले पहल गरेको हो। थुप्रोचोटि तपाईँहरू पनि आउनुभयो, माथि पनि गर्यो, यो त्यो गर्नुभयो। अहिले स्थानान्तरण गर्ने तर ठाउँ देखा भनेर भनेको छैन।
हजुर
हो, अब ठाउँ देखाउने कुरा कहाँ देखाउने भन्दाखेरि त्यो बस्तीको उसबाट जान्छ। अलिकति त छ तल, मैले देखेँ तल थोरै केही फिट चाहिँ छ, क्लियर छ, त्यहाँदेखि माथितिर बस्ती छ होइन। अब त्यो बस्तीसँग जुझ्दै लड्दै झगडा गर्दै होइन, ढुङ्गा हाना हान नाराबाजीको विरुद्ध के अरे बिचमा त हामी काम गर्नु सक्छौँ त? सक्छौँ त? सक्नुहुन्न। तपाईँ मेयर यहाँ मैले कुर्सी छोडिदिएँ भने सक्नुहुन्छ झगडा गराउँदा? त्यस्तो खालको तपाईँको त्यो गजङ र गुजुङ हुँदा काम गर्न सकिन्छ त? सकिँदैन नि। त्यसले गर्दा सामाजिक सहमति खोज्नु जरुरी छ। मैले देखेको त्यो सामाजिक सहमति खोजौँ भनेर मैले बनाएको। अब तपाईँहरूले भन्नुहुन्छ सामाजिक सहमति खोजिसक्यो, वडा अध्यक्षले लेखेर दियो, 4जना अध्यक्षले लेखेर दियो भन्नुहुन्छ, तर अस्ति म जाँदाखेरि त अर्कै थियो होइन, त्यहाँ त कराउनु मान्छे त आयो भनिसकेपछि अब तपाईँहरूलाई उद्धार गर्दै गर्दा कोही कसैलाई चाहिँ मैले चाहिँ नि पीडा दिन मिल्दैन, मेरो चाहिँ सिद्धान्त त्यो हो।
हो।
अस्ति तपाईँहरूले के पनि भन्नुभयो, अहिले पनि भन्दै हुनुहुन्छ भने दुई चार घरको लागि भनेर यस्तो छ कि हामीले 100जना मिलेर एकजना मान्छेलाई मार्ने निर्णय गर्न सकिँदैन लोकतन्त्र। बहुमत त हो नि, 99 जना छ, एकजनालाई मारौँ भनेर गइयो भने त्यो न्याय हुन्छ त? म त यो कुर्सीमा बसेर त न्याय पनि त दिने होला नि मैले, होइन र? त्यसले गर्दाखेरि गरिब होस् या दुखी होस् या खोलाको तिरमा बसेको मान्छे होस्, ऊ पनि मान्छे हो, धरानवासी हो। उसको चित्त नबुझाइकन उसलाई मैले व्यवस्थित तरिकाले अर्को ठाउँमा स्थानान्तरण नगरिकन म अगाडि बढ्न मिल्दैन। मैले भनेको यति हो क्या। अब।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.